तैँले मलाई एउटा खेलौना बनाएको छस् होइन, तैँले खेलौना बनाएर मलाई मेरो जिन्दगीलाई खेलेको छस् नि। त कसमै ती नेपाल आएको थाहा पाएँ भने तँलाई म छोड्नेवालामा चाहिँ छुइनँ क्या, किनभने म तेरो लागि खेलौना होइन क्या, तेरो लागि मात्र होइन, तेरो फ्यामिलीको लागि पनि म खेलौना होइन क्या। म एउटा कसैको घरको छोरी हो, कसैको बहिनी हो, कसैको दिदी हो, बुझिस्? तैँले मलाई खेलाउन पाउँदैनस् क्या। तैँले मलाई कस्तो अवस्थामा कसरी छोडेर गएको थिइस्, कस्तो अवस्थामा म कसरी गुजारा चलाएको थिएँ क्या, त्यो देख्नेलाई भोग्नेलाई मात्र थाहा छ। तर मैले तँलाई होस् होस् भोलि पछि होला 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 भनेर बस्दाखेरि पनि तैँले मलाई, मैले कतिचोटि तँसँग सहारा मागेको थिएँ कि मलाई यस्तो भयो, मलाई यस्तो भयो, मलाई बस सहने शक्ति दे, मलाई सहने क्षमता दे, मलाई यो बाहेक मलाई केही पनि नदे भन्दाखेरि तैँले मलाई कस्तो गरेको थिइस् क्या, कस्तो गरेको थिइस्। तर मैले तँलाई साँच्ची भने होइन, म तेरो नाम लिन चाहदिनँ, तेरो मसँग हरेक कुराहरू छ, हरेक कुराहरू मैले एउटा पनि डिलिट गरेको छुइनँ, मेरो हरेक प्राइभेटमा छ, हरेक प्राइभेटमा राखेको छु मैले। मैले तँलाई, मैले तेरो साथीलाई सुद्धा देखाउँदै रोएको छु क्या त्यो, किनभने म सहनु नसकेरै रोएको क्या, मैले सहन यति गाह्रो भएको थियो मलाई होइन, मलाई यति धेरै गाह्रो भइरहेको थियो। मैले तेरो साथीलाई देखाउँदा फोन गरी गरी देखाइ देखाइ पनि मैले यस्तो छ मसँग भनेर भनेको छु। सायद तँलाई भन्यो भनेन त्यो मलाई थाहा छैन होइन। म तेरो साथीसँग गएर नि कतिचोटि रोएको छु। तेरो फ्यामिली र तँ मिलेर गरेको छस् होइन, मसँग खेलबाड गरेको छस्, किनभने तैँले र मैले गरेको गल्ती हो। म फ्यामिली ल्याउँदिनँ, म मेरो फ्यामिली पनि ल्याउँदिनँ, त तेरो फ्यामिली लिएर आउँछस् लिएर आइज, तर म तँसँग एक्लै लड्छु। मसँग यति हिम्मत छ, ए मसँग यति हिम्मत छ, म तँसँग एक्लै लड्छु, म प्रुफ राखेर भए पनि लड्छु तँसँग। मसँग हरेक प्रुफहरू छ, मेरो यहाँदेखि होइन मेरो घरदेखिको प्रुफ छ, तँलाई थाहा होला के के छ भन्ने कुरा। अब तँ आफै विचार गर, तैँले मलाई कस्तो अवस्थामा करे, कस्तो अवस्थामा मलाई कुन हालतमा कसरी बनाएको थिइस्, कस्तो अवस्था बनाएको थिइस् त्यो मलाई थाहा छ। म मर्न जान्छु भन्दा मेरो आमाको अनुहार हेरेर झलझली गरेर म फर्केर आएको छु कि त्यो अवस्था तैँले मलाई बनाएको छस्, तँलाई म त्यत्तिकै छोड्नेवाला चाहिँ छुइनँ। मैले आज किन भिडियो बनाएँ भने तैँले मेरो टिकटक हेर्छस् र तँ यति नेपाल हेर्छस् भनेर मैले भिडियो बनाएको हो। न म होस् बनाउँदिनँ, नबनाऊ भनेको थियो, तर मैले तँलाई सचेत दिएको हो, आज मैले तँलाई सचेत दिएको हो। अब यो यहाँदेखि म तँलाई भिडियो बनाउँदिनँ नि होला र बनाउँदिनँ पनि। अनि जब त नेपाल आएको थाहा हुन्छ नि, त्यो बेलामा नेपाल आएको थिइस् भने त तँलाई कसम म भनेँ नि, तेरो मरन त म निकाल्थेँ क्या। त फ्यामिली लिएर आउँछस् कि संसार बोलेर बोटो लिएर आउँछस् कि संसारै तेरो आफन्त हरेक कुरा लिएर आउँछस्, लिएर आए तापनि म तँलाई म भने नि आफू मरेर भए पनि म तँलाई गर्थेन क्या, जेको भए पनि म आफू मर्न पनि सक्थेँ क्या त्यो बेलामा, बुझिस्? त्यसरी भए पनि म तँलाई चाहिँ जे एउटा केही न केही कारबाही चाहिँ म दिन्थेन क्या तँलाई। तर तँ नेपाल आइनस्, त बचिस् त्यो कारणले गर्दा। तर अब नेपाल आइस् भन्ने चाहिँ म तँलाई छोड्नेवाला छुइनँ। हेर केटो, तँलाई म भन्दैछु, सचेत दिइरहेको छु। मैले भिडियो बनाउनुको कारण तँलाई सचेत दिनु हो। म त्यही भएर म हाँसी खुसी गरेर हिँड्छु, म हाँसी खुसी गरेर रमाइलो गरेर हिँड्छु, किनभने 2 वर्ष हो, 2 वर्ष हो, त्यसपछि तँ त नेपाल त फर्किन्छस्। 5 वर्ष होस्, 5 वर्ष होस्, जतिसुकै वर्ष होस्, त नेपाल त फर्किन्छस् नि त। फर्केको बेलामा त तँलाई त म कहाँ छोड्छु र? तेरो त मलाई हरेक कुराहरू थाहा छ नि त, तेरो घर परिवार सबै कुराहरू थाहा छ। कहाँ सरेर जान्छौ, कहाँ गरेर जान्छौ, के गरेर जान्छौ? समाज मिडियाहरू यत्रो हुँदा हुँदा पनि कस्तो दिमाग नभएको। तेरो दिदीले के भनेको थियो त्यत्रो टिकटक लाइफमा, यो मुजी सन्चिता किन बोलेको थियो? किनभने मैले त तेरो हरेक कुरा चलाउन पाउँछु क्या, हरेक कुराहरू चलाउन पाउँछु। मैले तँसँग सम्बन्ध जोड्नको लागि पनि मैले तँलाई मेरो फेसबुक आइडी पनि दिएँ नि त। मैले कसरी गरेँ, तर तैँले फेसबुक आइडीमा सब मेसेज डिलिट गरिस् तेरो, तर अरू मेसेज डिलिट गरिनस्। जुन तेरो दिदीसँगको र मेरो झगडा परेको मेसेज चाहिँ तैँले डिलिट नगरिकन राखेको रहेछस् तैँले। ठिक छ, जे जस्तो हुन भयो गरिस् होइन। त अब नेपाल आएको यति मैले थाहा पाएँ र थाहा त हुन्छ नै, जसरी भए पनि थाहा हुन्छ होइन। म खोजी निधि त म गरेर राख्छु नै त, नेपाल आउँछस् आउँदैनस् के हो कस्तो भनेर खोजी निधि त म राखेकै हुन्छु अनिवार्य नै, त्यो त म राख्छु पनि। त नेपाल आएको थाहा त पाउँछु नै म। त भदौ 27 गते गएको हो, तेरो खोइ कतिको कुन महिनाको 11 तारिकमा भिसा लागेको तैँले मलाई भनेको हो त्यो कुरा चाहिँ। र तैँले मलाई कहिलेदेखि के हो कसो हो भनेर तैँले मलाई हरेक कुराहरू गरेको छस् होइन। मैले तेरो रुम पनि छोडिदिएको छु। तैँले मैले पाउनु पर्ने दिन्छस् या के गर्छस् त्यो तेरो कुरा हो, फ्यामिलीसँग सल्लाह गर्छस् के गर्छस् त्यो तेरो कुरा हो। मैले तँलाई सचेत दिएको अहिले भन्दैछु, तेरो लागि रुनु हो। म धेरै रोएँ, म धेरै रोएँ क्या। भने नि भदौ 27 गतेदेखि तैँले मलाई छाडेर गएदेखि नि म आएको छ मलाई तँलाई भगवान्को कसम भन्छ होइन, मेरो यहाँ दुई आँखा अहिलेसम्म नपाउँदैन क्या तँलाई सम्झेर क्या। तेरो हरेक म्यासेजहरू छ क्या मसँग वाट्सएपमा। मैले तँसँग कति सहारा मागेको थिएँ त्यो बेलामा। म मर्न जान्छु भन्दा नि मैले मेरो आमाको अनुहार हेरेर म घर फर्केको मान्छे हो। तैँले मलाई त्यस्तो बनाएको छस् क्या। यदि मेरो दाइ हराएको थिएन भने म आकाशसम्म जिउँदो रहने थिइनँ। तैँले मलाई त्यस्तो बनाएको छस्, त्यस्तो अवस्था गरेको छस्, त्यस्तो अवस्थामा तैँले मलाई गराएको छस्। मैले त्यही भएर आएपछि चाहिँ म गर्छु भनेर बसेको हो। त्यही भएर मैले कुनै केही नहालेको राखेको पनि मैले सब प्राइभेट राखेको छु, प्राइभेटमा छ। तर यो भिडियो चाहिँ सचेतको लागि हो। सोच्दा के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो सोचेर गर।
मैले केही गर्न सक्दैन। मैले यो यस्तो छ, यसको फ्यामिलीमा कसैले साथ दिँदैन, यसले केही पनि गर्दैन भनेर यसले सोचेर मलाई हेपेको है यो मान्छे हो। यो मान्छेले मेरो जिन्दगी यति खराब बनाएको छ होइन। यहाँदेखि मात्र होइन, मेरो घरदेखि, मेरो गाउँदेखि, मेरो हरेक टोल, हरेक समाजदेखि कुराहरूले सबै त आउँदा आउँदै पनि यो मान्छेले मलाई आज के गरेको छ। यसको नाम जबिन भुइयालु। यो पहिला काठमाडौँ स्वयम्भूमा बस्थ्यो, अहिले हाल दुबईमा छ। दुबई पहिला मसँग कुरा गर्दाखेरि चाहिँ दुबई दुबई ठाउँमै काम गर्छु भन्थ्यो मलाई। अहिले के कहाँ गर्छ के गर्छ मलाई केही थाहा छैन। म यसको स्वास्नी हो, तर यसले मलाई स्वास्नी जस्तो व्यवहार अहिलेसम्म गरेको छैन। जब यो पहिला बाहिर नजाँदाखेरि पनि नि यति गर्थ्यो मलाई, यति गर्थ्यो होइन। जब यो बाहिर गयो यसको फ्यामिलीको कारणले गर्दा गएको हो र यसको फ्यामिलीले भनेको छ मैले गरेर अरे। मैले त म्यासेज सुद्धा देखेको छु। र यसको आमाले के भनेको छ भने, यसको आमाले भनेको थियो अरे गरी खाने केटी भए आउँथ्यो मसँग, हामीसँग आउँथ्यो, हामीसँग कुरा गर्थ्यो। र यस छोरासँग एउटा कुरा गर्ने, अनि समाजसँग अर्को कुरा गर्ने, अनि आफन्तहरूसँग अर्को कुरा गर्ने क्या। यसको तिनैजना त्यस्तै छन्, तिनैजना त्यस्तै छन्। यसको यो मात्र, यसको आमा मात्र होइन, यो मात्र होइन, यसको तिनैजना आमा दिदी यो तिनैजना उस्तै छन्। एकजनासँग एउटा कुरा गर्ने, अर्कोसँग अर्को कुरा गर्ने, अनि अर्कोसँग अर्को कुरा गर्ने, अनि भन्ने यस्तो उस्तो भन्ने कुराहरू नराम्रो भन्ने है। यसको फेसबुक आइडी सबै पनि पुगिहाल्छ। यो पहिला स्वयम्भू बस्थ्यो छक्टोल, यो बा सहभागिता स्कुल हामीसँगै पढेको यो र म। यसले मलाई अहिलेदेखि मात्र होइन, 71 सालदेखिको हो। योसँग म क्लोज हुँदै हुँदै आउँदै आउँदा 77मा 77 फागुनको 4 गते हाम्रो पुरा हरेक सक्सेस भएको, पर्फेक्ट भएको। जब 80 सालमा यसले मलाई भदौ 27 गते एक वचन भने के म यसरी जान्छु, एउटै ओछ्यानमा सुतेर सुतेर बसेको मान्छे एउटै ओछ्यानमा सुतेर बिहान म काममा जान्छु है बुढी भनेर निस्केको मान्छे हो यो। मलाई अहिले त्यसरी निस्केको मान्छे हो यो। म त्यहाँदेखि यो आजसम्म फर्केको पनि छैन। यो दुबई पुग्यो भन्ने कुरा मैले थाहा पाएँ होइन। यसले मलाई कसो भन्यो भने सुरुमा कहाँ गएको, के गएको, किन गएको, के नभनिकन गएको, किन यसरी गरेको भन्दा अनलाइनबाट गरेको भन्यो यसले मलाई है। अनलाइनबाट गरेको, मैले अनलाइनबाट गरेको हो। अनलाइनबाट मैले गरे मार्फत आएको हो, 2 लाख रुपियाँ लाग्यो भन्यो। गएको कुन देश गएको भनेर भन्दा मैले पोल्यान्ड गएको, यसले पोल्यान्ड गएको भन्यो। अनि मैले मेरो दाइ त पोल्यान्ड हुनुहुन्छ, मैले सोचेँ पोल्यान्ड जान त 2 लाख त लाग्दैन, त्योभन्दा बेसी लाग्छ पक्कै पनि। मैले दाइसँग कन्ट्याक्ट गरेर भन्दाखेरि दाइले नम्बर दे म कुरा गर्छु भन्नुभयो। दाइले कुरा गर्दा दाइलाई भनेको रे दुबईमा छु यताउति छु भनेर भनेर त्यहाँदेखि दाइको र यसको कुरा भएन अरे। अस्ति दाइले मलाई भन्नुभएको होइन।
अनि कुरा भएको छैन अरे। त्यसरी भनेर झुट बोलेर मलाई दुबई जान्छु, त्यसपछि दुबईबाट दुबई जान्छु, पोल्यान्ड जान्छु भनेर गएको। पछि लास्टमा दुबईकै सिआइडी हो कि कसले खोलेको त्यस्तो रेस्टुरेन्टमा, ठुलो रेस्टुरेन्टमा काम गर्छ वेटर। यसको घर बेथान चोक टुङखर्क हो। यसले मलाई गर्न घाटको जिन्दगी दिएको छ। मैले यसलाई जाने बेलामा पनि मैले आफूले सहनु नसकेर कस्तो हालमा बनाएर मलाई गएको थियो। म सहनु नसकेर मलाई सहने शक्ति देऊ न, यस्तो नगर बुढो, घरबार नबाँड, घरबार बाँड्नु ठिक होइन भनेर भन्दा नि यसले मलाई मर्नु र बाँच्नु बनाएको छ। यसले मलाई फागुन 12 गते मैले योसँग भिख मागेको छु क्या, भिख मागेको छु। मेरो हजुरबा बित्दाखेरि योसँग मैले भिख मागेको छु। म सबै कुरा निकाल्छु, म सबै कुरा बाहिर निकाल्छु। मलाई लुकाएर म अब केही कुरा पनि राख्दिनँ। मैले सबै कुरा बाहिर निकालेर म सबै पर्दाफास गर्छु। तेरो केटीसँग लाग्यो, मैले त्यो पनि माफी दिएँ। अझ उता गएर पनि लाइफमा बस्यो है, लाइफमा बसेर मलाई ब्लक गरेर लाइफमा बस्यो। मैले पछि मेरो साथीलाई एड गरेको रहेछ यसले। मेरो साथीले आइज तेरो बुढा लाइफमा छ भन्दा म जाने बेलामा त मलाई ब्लक गरेको थियो। अनि मैले हेरिनँ, के मैले के कसो भन्ने केही पनि हेरिनँ। तर मेरो साथीले मलाई हरेक म्यासेज लाइफको कसले म्यासेज गर्यो वा के के गर्यो भनेर एसएस पठाइदियो है, सबै एसएस स्क्रिनसटहरू पठाइदियो। एउटा केटी गर्लफ्रेन्ड म हो भनेर भन्यो, त्यो केटी धरानमा बसेर चाहिँ मैले त्यो केटीको नि सबै डिटेल निकालिसकेँ, किन भोलि पर्सि चाहिन्छ भनेर मैले निकालेको होइन। यो मान्छे हाल अहिले दुबईमा छ। प्लिज बिन्ती गर्छु, यो फोटो यो मार्फत पुगाइदिनुहोस्। यसले मेरो जिन्दगी बर्बाद पारेको छ। म यसलाई त्यत्तिकै छोड्दिनँ कि मलाई पाउनु पनि दिनु पर्यो, कि मलाई बुढीको अधिकार दिनु पर्यो, कि यसलाई सजाय हुनु पर्यो।